कुमारी ओली, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, आज मुलुकको सबभन्दा महत्त्वपूर्ण र सबभन्दा विशाल क्षेत्र शिक्षा क्षेत्र सबैभन्दा अस्तव्यस्त भएको छ। एकथरी शिक्षकहरू परीक्षा दिएर पास हुने र स्थायी अध्यापन गर्ने सिलसिलामा आज परीक्षा होला, भोलि परीक्षा होला भन्दा भन्दै वेटमा बसेका छन् र सरकारले परीक्षा डेट सारेको सारै छ। अर्को थरी शिक्षकहरू आन्दोलनमा बसेका छन्, महिनौ दिनदेखि धरनामा बसेका छन् र तल बालबालिकाहरूको पठन पाठन अस्तव्यस्त भइरहेको छ। यति मात्र नभएर शिक्षाभित्रको विभेद कायमै छ। धनी र गरिबका लागि पठन पाठन गरिने शिक्षा बेग्लै छ र पढेर बेरोजगारी शिक्षाको थुप्रो लागेको छ र त्यो पढ्ने व्यक्तिले त्यो शिक्षाले आफैले गरेर खान सक्ने एउटा व्यावसायिकमूलक शिक्षाको नीति हामीले अगाडि ल्याउनु पर्ने यो पनि यत्तिकै छ। कुनै विद्यालयमा धेरै शिक्षक छन्, कुनै विद्यालयमा धेरै विद्यार्थी छन्। कतै पठन पाठन हुने स्कुलहरूमा पनि बालबालिकाहरूले बर्खाको घाम होस् अथवा गर्मीको टन्टलापुर घाम होस् बाहिर चौरीमा बसेर पढ्नुपर्ने स्थिति छ। र यस्तो स्थितिमा अर्को कुरा गर्दाखेरि राहत शिक्षकहरूको हामीले अहिलेसम्म सम्बोधन गर्न सकेका छैनौँ, कानुन बनाउन सकेका छैनौँ र बाल विकासको त झन् कुरै छैन। यी सबै अस्तव्यस्तताहरूलाई व्यवस्थित गर्दै अगाडि लानका लागि हामीले 16 महिना अगाडि आठौँ संशोधन गर्यौँ। शिक्षाको आठौँ संशोधन, ऐनको आठौँ संशोधन गरिरहँदाखेरि अब यो क्षेत्रले अलिकति गति लिन्छ, शिक्षा क्षेत्र अलिकति व्यवस्थित हुन्छ कि भनेर आश बोकिरहेको बेला 16 महिना बितिसक्दाखेरि पनि यो सरकारले आफैले बनाएको ऐन आफैले कार्यान्वयन गर्न सक्दैन। किन यो कानुन कार्यान्वयन भएन? यस अन्तर्गत बन्ने नियमावलीहरू किन बनेनन्? म यो प्रश्न गर्न चाहन्छु सभामुख मार्फत नेपाल सरकारलाई। आफैले ल्याएको कानुन कार्यान्वयन गर्नुको सट्टा त्यसलाई कार्यान्वयन नगरिकनै फेरि संशोधनमा जानु अचम्मको कुरो छ। यो सरकार सायद यस्तै बानी परेको हो कि आफूले बनाएको संविधान कार्यान्वयनमा नलगिकन पटक पटक संशोधनमा ल्याउने अनि संशोधन हुन नसक्दा आफै असफल हुँदा नैतिकता देखाउन पनि नसक्ने। त्यस्तै गरी यो फेरि बनेको यो शिक्षा ऐनलाई पनि यस्तै गरी तुहाएर कार्यान्वयनमा नलगेर जुन संशोधन ल्याइएको छ यो नितान्त गलत छ। यो कसको निमित्त ल्याइएको छ, यसमा एउटा रहस्य छ। यसकारण आठौँ संशोधनले व्यवस्था गरेको जुन व्यवस्था छ, 49-51 को व्यवस्था छ र परीक्षामा जान चाहनेले थायी रूपमा अध्यापन गर्न सक्छन् सफल हुनेले, र त्यहाँ जान नचाहनेलाई गोल्डन ह्यान्डसेकको जुन व्यवस्था गरिएको थियो यो आठौँ संशोधनलाई अगाडि बढाइयोस् र अहिले ल्याएको यो नवौँ संशोधनलाई फिर्ता गरियोस् भन्ने म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।